घरमा यी 7 वृक्ष छन् भने सुख, समृद्धि र लक्ष्मीको वास हुन्छ। गमलामा भए पनि रोप्नुहोस्। जय माता लक्ष्मी। साथीहरू, स्वागत छ तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी टिप्समा। यदि तपाई पहिलो पटक हाम्रो च्यानलमा आउनुभएको हो भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्नुहोला। साथीहरू, हाम्रो पूज्य ऋषिमुनिहरूले प्राचीन कालदेखि नै प्रकृतिलाई भगवानको रूपमा मानेका छन्। हाम्रा वृक्ष र बिरुवाहरू केवल हावा र अक्सिजन दिने माध्यम मात्र होइनन्, ती हाम्रो भाग्य, धन, स्वास्थ्य र शान्तिका स्रोत पनि हुन्। वास्तुशास्त्र भन्छ, जहाँ शुभ वृक्षहरू हुन्छन् त्यहाँ लक्ष्मी कहिल्यै टाढा हुनुहुन्न, त्यहाँ सधैँ लक्ष्मीको साथ सहयोग रहिरहेको हुन्छ। तर यहाँ एउटा कुरा विशेष छ, तपाईलाई ठुलो बगैँचा वा जग्गा चाहिँदैन। यदि तपाई सहरमा बस्नुहुन्छ वा सानो कोठा छ वा सानो ठाउँ छ भने पनि ती वृक्षहरू गमलामा रोप्नुभयो भने पनि त्यही फल प्राप्त हुन्छ। आजको भिडियोमा हामी बुझ्नेछौँ कुन 7 वृक्षहरू घरमा भए सुख, समृद्धि र धन वृद्धि हुन्छ, ती कहाँ राख्ने, किन तिनीहरूको विशेष महत्त्व छ भन्ने बारेमा म विस्तृत रूपमा तपाईलाई जानकारी दिनेछु। त्यसको लागि पुरा भिडियो हेरिदिनुहोला। नम्बर 1, तुलसी। तुलसीलाई देवी लक्ष्मीको प्रिय मानिन्छ। वास्तुशास्त्रका अनुसार जसको घरमा तुलसीको बिरुवा हुन्छ त्यहाँ धनको अभाव कहिल्यै हुँदैन। तुलसीले घरको वातावरणलाई शुद्ध बनाउँछन् र नकारात्मक ऊर्जा हटाउँछन्। यसलाई बिहान साँझ दियो बालेर पूजा गर्नु एकदमै शुभ मानिन्छ र दैनिक रूपमा तुलसीको बिरुवामा जल अर्पण गर्नुलाई पनि राम्रो मानिन्छ। अनि दोस्रो हो, गमलामा सम्भव हुँदैन तर यसलाई तपाईको घरमा एउटा बुटा चाहिँ हुनुपर्ने हुन्छ, त्यो हो आँप। आँपलाई हिन्दू धर्ममा अमृत वृक्ष भनिन्छ। घर वरिपरि, आफ्नो घरभन्दा केही टाढा भए पनि घर वरिपरि आँपको बोट भएमा घरमा आयु, स्वास्थ्य र सन्तान सुख बढ्छ। यदि तपाई गमलामा रोप्न चाहनुहुन्छ भने सानो आँपको बिरुवा ल्याएर तपाईले दक्षिण दिशातर्फ राख्न सक्नुहुन्छ। अर्को नम्बर 3 मा छ पिपलको बोट। पिपल स्वयं भगवान विष्णु, ब्रह्मा र महेशको वास हुन्छ। पिपललाई स्पर्श गर्नु वा त्यसको वरिपरि 7 पटक घुम्नु अत्यन्तै पुण्यदायी मानिन्छ। यदि ठुलो बोट रोप्न सक्नु हुँदैन भने पनि सानो बोट, सानो बिरुवा तपाईले गमलामा चाहिँ राख्दाखेरि घरमा धार्मिक शान्ति, स्वास्थ्य र धन लाभ हुन्छ। अनि अर्को चौथो हो बेलपत्र। बेलपत्रको पात भगवान शिवलाई अति प्रिय हुन्छ। जसको घरमा बेलको बोट हुन्छ त्यहाँ काल सर्पदोष र ग्रह बाधा हट्ने मान्यता पनि छ। गमलामा बेल रोप्दा पनि त्यो शिवको कृपा पाउने एक उत्तम उपायका रूपमा मान्ने गरिन्छ। त्यसैले तपाईले सक्नुहुन्छ ठुलै बोट लगाउनु, सक्नुहुन्न भने पनि गमलामा सानो बिरुवा राख्नुहोला। अनि नम्बर 5 मा छ अशोकको बोट। अशोकको नाममै शोक नहुने भन्ने अर्थ छ। वास्तुशास्त्रका अनुसार अशोक घरमा सुख, शान्ति र नारी सुख ल्याउने बोट हो। पूर्व वा उत्तर पूर्व दिशामा यो बोट राख्नुलाई अत्यन्तै शुभ मानिन्छ। अनि हरियो बाँस, लक्की ब्याम्बो पनि भन्ने गरिन्छ। हरियो बाँस ठुलो भन्न खोजेको होइन कि सानो बाँसलाई दीर्घायु र समृद्धिको प्रतीक मानिन्छ। यो वास्तु अनुसार पनि स्थायी उन्नति र व्यापारिक प्रगति ल्याउँछ। आजकल लक्की बाँस गमलामा सजिलै पाइन्छ। यसलाई घरको उत्तर पूर्व कुनामा राख्दा धन वृद्धि हुन्छ। नम्बर 7 मा छ निमको बोट। निम एक अत्यन्तै पवित्र बोट हो जसमा देवी लक्ष्मी र माताको पनि वास भएको हुन्छ। यसको पातले वातावरण शुद्ध पार्छ र रोगहरूबाट रक्षा गर्छ। निमलाई घरको दक्षिण पूर्वी कुनामा राख्नुहोस्। यसले आरोग्य र शान्ति सुख वृद्धि गर्छ। साथीहरू, यी 7 वृक्षहरू केवल हरिया वनस्पति मात्र होइनन्।
यी हाम्रो कर्म, स्वास्थ्य र भाग्यसँग सम्बन्धित शक्तिशाली ऊर्जा स्रोत हुन्। यदि तपाईले यी वृक्षहरूलाई घरमा राख्नुभयो भने चाहे बगैँचामा होस् वा सानो गमलामा, तपाईको घरमा लक्ष्मी माताको वास हुन्छ, अशुभ शक्तिको नाश हुन्छ र सुख समृद्धि स्थायी रूपमा बसोबास हुन्छ। यदि तपाईलाई आजको जानकारी मन पर्यो भने भिडियो लाइक गर्नुस्, कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्नुस् र युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय श्री राम।